हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ।
नमस्कार, म तुलसी भारद्वाज निरौला। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2082 साल बैशाख महिनाको 20 गते शनिबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2025 मे महिनाको 3 तारिक आज विश्व प्रेस स्वतन्त्रताको दिवस परेको छ। नेपाल सम्वत 1145 वछला थ्व षष्ठी, पुनर्वसु नक्षत्र, तैतिलकरण, शूल योग र मिथुन राशिमा चन्द्रमा। मिथुन राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि मिथुन नै राशिका जन्मनेछन्। आज हामी यो कार्यक्रम तयार गर्दाखेरि भारतको असम राज्य तेजपुर नजिक आइपुगेका छौँ। तीर्थाटन गर्ने क्रममा कामाख्या माता, उमानन्द, परशुराम कुण्ड यतापट्टि तीर्थाटन गरेर अब हामी अगाडि बढ्दैछौँ। हामी यहीँबाट तपाईँका लागि जानकारी गर्दै भगवानसँग आशीर्वाद माग्दै अगाडि बढ्दैछौँ र आज रुद्री जुर्ने दिन पर्व परेको छ, साइत जुरेको छ। संसारमा शिशु आफ्नो ठाउँमा जन्मन्छन्, हुर्कन्छन्, बढ्छन्, हामी एउटा नाम राख्छौँ। तर भगवानले चिन्ने नाम अर्कै, समाजले चिन्ने नाम अर्कै, ग्रहले चिन्ने नाम अर्कै हुँदाखेरि कहिलेकाहीँ हाम्रो परिचय पत्र अलग अलग भए जस्तो गडबड खान्छ। त्यसो भएका कारणले गर्दा कमसेकम राशिको नाम र बोलाउने नाम एउटै राशिबाट राखिदिनु हाम्रो आग्रह, अनुनय विनय रहेको छ। सँगसँगै आज जन्मिएका शिशुको चिना यस किसिमको हुन्छ। यो चिनालाई हामीले सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर विभिन्न किसिमका चिनाहरू बनाउने गरेका छौँ। तपाईँले हेर्न सक्नुहुन्छ। जन्मकालिक समयका आधारमा ग्रहले के भन्छ, दशाले के भन्छ, तपाईँको चिना कुण्डलीमा गुण के छ, दोष के छ, उपाय के छ, आजभन्दा 10 वर्ष पछाडि, 20 वर्ष पछाडि के हुन्छ, त्यसका लागि के उपाय गर्नुपर्छ, दोषहरू छ भने र गुणहरू छ भने त्यसलाई जगाउन के गर्नुपर्छ, जीवनका राम्रा अङ्कहरू कुन हुन्, नराम्रा अङ्कहरू कुन हुन्, कुन बार राम्रो, कुन बार नराम्रो, यी सबै कुरा बृहत्तर चिनामा हामीले लेखेर दिने गरेका छौँ शास्त्र प्रमाण सहित। हामीसँगबाट यस किसिमका चिनाहरू बनाउन सक्नुहुन्छ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि कृषि, पशुधन र अचल सम्पत्तिको उपयोगबाट लाभ उठाउन सकिनेछ। अनुकूल समय रहेको छ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। दिगो फाइदाका लागि लगानी बढाउन सकिनेछ। गरिएका कामको राम्रै मूल्यांकन हुनेछ। भौतिक साधन समेत जुट्नाले प्रसन्नता मिल्नेछ। रोकिएका काम बन्नुका साथै आयआर्जनका स्रोत समेत बढ्नेछन्। कृषि, पशुधनबाट यथेष्ट लाभ लिन सकिनेछ। बेलुकी पख पनि यो कुरा विचार गर्नुहोला।
वृष राशि,
वृष राशिका लागि खर्चको मात्रा बढ्ने देखिन्छ। व्यवसायमा लगानी बढाउनु पर्ने समय छ। आफ्नै कमजोरीले विवादमा परिनेछ। आँटेको काममा सफलता मिल्नेछ। अरूबाट आलोचना हुनेछ। काममा बाधा आउने देखिन्छ। दिउँसो पख धनमाल हराउने सम्भावना पनि रहेको छ। तपाईँको प्रतिभाको उच्च मूल्याङ्कन हुनेछ। बेलुकी पख नोकरीमा पदोन्नति र राजनीतिमा लाग्नेहरूलाई विशेष फाइदा हुने समय छ।
मिथुन राशि,
मिथुन राशिका लागि स्वादिष्ट भोजनमा मन रमाउनेछ। अध्ययनमा मन नलागे पनि आत्मविश्वास बढ्नेछ। रोकिएका काम बिस्तारै बन्नेछन्। समयमा काम पूरा नहुनाले अवसर गुम्न सक्छ। जिम्मेवारी भने बढी नै रहनेछ। सहयोगको आशा देखाउनेहरूबाटै धोका पाइनेछ। जीवनसाथीको समस्याले चिन्ता बढाउन सक्छ। स्थायी सम्पत्तिका विषयमा केही विवाद आउन सक्छ।
कर्कट राशि,
कर्कट राशिका लागि भेटको अलमलले नोक्सान पुर्याउन सक्छ। नयाँ कामको प्रस्ताव आए पनि हिम्मत गर्न नसक्दा पछि परिनेछ। व्यावसायिक काममा खर्च बढ्नेछ भने अरूका काममा महत्वपूर्ण समय बित्न सक्छ। तापनि सेवामूलक कामले प्रतिष्ठा दिलाउनेछ। मान सम्मानका साथमा प्रशस्त आम्दानी बढ्ने समय छ। जीवनसाथीको सहयोगले थप लाभ र आनन्द मिल्नेछ।
सिंह राशि,
सिंह राशिका लागि रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ। उद्योग र व्यवसायमा विशेष फाइदा हुनेछ। शत्रु र प्रतिस्पर्धीलाई सजिलै हराउन सकिनेछ। नयाँ प्रेम गर्ने अवसरका साथ प्रेम विवाहमा परिणत हुने योग छ। पेटमा गडबड भइरहने भएकाले खानपानमा ध्यान दिनुहोला। उत्साहवर्धक समाचार सुन्न पाइनेछ। प्रेम र मित्रताको बन्धन कसिने बेला छ। प्रतिस्पर्धीलाई परास्त गर्न सकिनेछ।
कन्या राशि,
कन्या राशिका लागि गरिएका कर्मको उचित प्रतिफल पाइनेछ। कृषि चौपायामा केही समस्या देखिए पनि प्रशस्त धन आर्जन गर्ने मौका छ। कामको सन्दर्भमा विशिष्ट व्यक्तित्वसँग मित्रता बढ्नेछ। कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा रुचि बढ्नेछ। स्थायी सम्पत्ति बढाउन सकिनेछ। परिवारजनको सहयोगले विशेष कामहरू बन्नेछन्। दाम्पत्य सम्बन्ध सुमधुर बन्नेछ।
तुला राशि,
तुला राशिका लागि बुद्धिको उपयोगले धेरैलाई आफ्नो पक्षमा लिन सकिनेछ। धैर्य साथ निरन्तरको प्रयत्नले काममा फाइदा हुनेछ। पारिवारिक जमघटमा मन रमाउनेछ। व्यापार व्यवसायमा लाग्नेहरूलाई विशेष फाइदा हुनेछ। रुचिका विषयमा लगानी बढाउने समय छ। विभिन्न अवसरले पछ्याउनेछन्। विलासितामा खर्च बढ्नेछ। उच्च महत्वाकांक्षाले केही नोक्सानी समेत निम्त्याउन सक्छ। रोगले पनि सताउन सक्छ। विचार पुर्याउनुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि समयको गतिलाई पछ्याउन नसक्दा अप्ठ्यारोमा परिनेछ। प्रयत्न गर्नुहोला। गुरुजनको सहयोग र बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। प्रतिस्पर्धामा केही कमजोर साबित भइएला। आफन्तबाट टाढिनुपर्ने समय छ। वैदेशिक क्षेत्रबाट भने सामान्य लाभ लिन सकिनेछ। आज तपाईलाई परिवार तथा साथीभाइको सहयोग प्राप्त होला। साथै धन लाभको पनि योग रहेको छ।
धनु राशि,
धनु राशिका लागि लगनशीलताले राम्रै उपलब्धि दिलाउनेछ। समय लागे पनि काम सम्पादन हुनेछन्। परिवारजनको सहयोग लिँदा राम्रो हुनेछ। आय आर्जनका स्रोत बढ्नेछन् भने व्यापारमा पनि बढी नै फाइदा हुने समय छ। आम्दानी बढ्नेछ भने परिवारजनका आवश्यकता पूरा हुनेछन्। नसोचेको ठाउँबाट धन लाभ हुनेछ। मन प्रसन्न रहनेछ। साथै पढाइमा पनि केही प्रगति हुने दिन रहेको छ।
मकर राशि,
मकर राशिका लागि कामको सन्दर्भमा शक्तिशाली व्यक्तिहरूसँग प्रतिस्पर्धा हुन सक्छ। विवेकले काम लिने प्रयत्न गर्नुहोला। विचारलाई तौलेर मात्र व्यक्त गर्नु बुद्धिमानी हुनेछ। काममा स्थानान्तरण हुन सक्छ। लामो यात्राको सम्भावना छ। लाभ हुने काम प्रारम्भ गर्ने समय छ। साझेदारीमा पनि राम्रो फाइदा हुनेछ। गरेका कामहरूको धेरैले प्रशंसा गर्नेछन्। नोकरीमा पदोन्नति र पढाइ लेखाइमा पनि प्रगतिको सम्भावना रहेको छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि नयाँ काम पाइनेछ। स्वास्थ्यका लागि खानपानमा सजग रहनुहोला। आलस्यले गर्दा अवसर गुम्न सक्छ। आर्थिक कारोबार अति आवश्यक अवस्था बाहेक नगर्नु नै उचित हुनेछ। नोकरीमा पदोन्नति र स्थानान्तरण हुने सम्भावना छ। विपरीत लिङ्गीहरूप्रति आकर्षण बढ्नुका साथै प्रेम र मित्रताको बन्धनमा कसिने बेला छ। तर धनको भने नसोचेको ठाउँमा नाश हुन्छ कि भन्ने संकेत गर्दैछ। यो कुरा पनि विचार गर्नुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि बिना प्रतिस्पर्धा फाइदा हुने योग छ। अरूको भर पर्दा काम रोकिन सक्छ। हिम्मत गर्न नसक्दा योजना कार्यान्वयन नहुन सक्छन्। तत्काललाई ठूलो फाइदा नउठे पनि भविष्यका लागि विशेष काममा जग बसाउने अवसर प्राप्त हुनेछ। बाध्यताले अप्ठ्यारोमा पार्न सक्छ। अस्वस्थताका बावजुद कामको दायित्व बढ्नेछ। हातमा आएका केही अवसर गुम्न सक्छन्। होसियार रहनुहोला।
अब हामी सुरुवात गर्छौँ बैशाख महिनाको 20 गते शनिवारको लागि विशेष काममा अग्रसरता देखाउनु पर्ने वा सावधानी अपनाउनु पर्ने विशेष समयका बारेमा जानकारी गराउँछौँ। अभिजित मुहुर्त राम्रो समय बिहानको 11:20 देखि मध्याह्न 12:12 रहन्छन्। हरेक काममा जित, सफलता भन्ने अर्थमा राम्रो मानिन्छ अभिजित मुहुर्तलाई। र सँगसँगै ब्रह्म मुहुर्त बिहानको 3:43 देखि 4:22 रहन्छन्। यो समयमा तपाईँले कुनै पनि विशेष काम, नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम गर्नुभयो भने सफलता हुन्छ। विश्व ब्रह्माण्डीय शक्ति, कस्मिक एनर्जी प्राप्त हुन्छ भनेर बताइन्छ। अभिजित मुहुर्त र ब्रह्म मुहुर्त हरेक दिनका विशेष मानिन्छन् नयाँ काम, ठुलो काम गर्नका लागि भने। राहुकाल खराब समय बिहानको 8:28 देखि 10 बजेर 7 मिनटसम्म रहन्छन्। यमघण्टकाल खराब समय दिउँसोको 1 बजेर 25 मिनटदेखि 3 बजेर 4 मिनटसम्म रहन्छन्। गुलिक काल खराब समय बिहानको 5 बजेर 10 मिनटदेखि 6 बजेर 49 मिनटसम्म रहन्छन्। यो समयमा विशेष सावधानी अपनाउनुहोला र सँगसँगै हरेक दिनको दैनिक बार बेला रहन्छन्, रातिका बार बेला रहन्छन्, दैनिक होरा रहन्छन्, रातिका होरा रहन्छन् र कामको प्रकृतिका आधारमा कस्तो किसिमको प्रकृतिको काम गर्दै हुनुहुन्छ त्यस अनुसारको होरा हेरेर काम गर्नुभयो भने झन् धेरै राम्रो हुन्छ। शुभयोगहरू परेका छन्, आज रवियोग परेको छ र सँगसँगै विभिन्न साहित्यहरू जुड्छन् कामहरू गर्नका लागि र यात्रा गर्नका लागि दिशाशूल, नक्षत्रशूल, बारशूल, घात बार यसरी परेका हुन्छन्। यी सबै कुरा विचार गरेर यात्रामा जानुभयो भने राम्रो हुन्छ। हामीले दैनिक रूपमा कुन दिशाबाट यात्रामा निस्कने र के खाएर यात्रामा निस्कने यो कुरा दोहद र चन्द्रमाको दिशा बताउने गरेका छौँ। त्यो कुरा विचार गरेर यात्रा गर्न सक्नुभयो भने विशेष राम्रो रहन्छ।
यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। तपाईले खराब समयका लागि चाहिँ जोड्नु घटाउनु पर्ने हुन्छ। शुभ समयका लागि केही गरिरहनु पर्दैन नेपालभित्र। तर नेपाल बाहिर हुनुहुन्छ वा नेपालका नजिकका देशहरूमा हुनुहुन्छ भने तपाईले नेपालको समय जस्तै अन्तर गराउन सक्नुहुन्छ। त्यहाँ छिटो छ ढिलो छ जोड घटाउ गर्न सक्नुहुन्छ। एक्ज्याक्ट नमिले पनि नजिक नजिक पुग्न सक्नुहुन्छ विदेशमा पनि। तर नयाँ काम गर्नु पर्दैछ, ठूलो काम गर्नु पर्दैछ भने योग्य ज्योतिष गुरुसँग सरसल्लाह गरेर काममा अगाडि बढ्नुभयो भने जीवनमा कहिले पनि पछि पर्नु पर्दैन। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले निला खानेकुरा, काला खानेकुरा, लगाउने कुराको प्रयोग गर्नुभयो भने राम्रो हुन्छ भने तिल, मांस यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुराहरूको प्रयोग गर्नुभयो, खानुभयो भने बढी मात्रामा राम्रो रहन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा केही पूर्व दिशाबाट यात्रामा निस्कनुभयो भने राम्रो हुन्छ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ तपाईँले पूजा गर्ने मठ, मन्दिर, चैत्य, गुम्बा, चर्च जे छ दाहिने परिक्रमा गर्नु, बोट बिरुवामा पानी लगाउनु, साना केटाकेटीलाई खुसी बनाएर यात्रामा जानु, गरिब दुखीलाई केही खानेकुरा खान दिनु अनि यात्रामा जानु, तपाईँको काम बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। सोच्नु भएको राम्रो काम सहज बनोस्, सबैको कल्याण गर्न सक्नुहोस्, यही मनोकामनाका साथमा कुरालाई अगाडि बढाउँछौँ। आजलाई साइत जुरेका कामहरूमा गीत संगीत, वाद विवाद, विलासिताका काम, नयाँ लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, पशु कपडा किनबेच गर्ने, कृषि कार्य, खेल, कपडा, साथीको काम, गहना बनाउने, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम, लेनदेन जस्ता कामहरू थाप्छन्, राम्रो हुन्छ। आजको विशेष कुरा भनेर हामीले लिएर आएका छौँ, विवाह भयो, अरू सबै कुरा ठिकठाक छ, सन्तानमा बाधा देखिँदैछ। सन्तान जन्मिने कुरामा, सन्तानको स्वस्थताको कुराकानीमा र गर्भ टिक्ने कुराकानीमा अनि सन्तानमा चाहेको सन्तान छोरा वा छोरीसँगको सम्बन्धमा यो कुराका कारणले गर्दा कहिलेकाहीँ घरमा ठुलोभन्दा ठुलो विवाद, ठुलोभन्दा ठुलो तनाव रहेको हामी पाउँछौँ। यस अर्थमा विवाह गर्ने क्रममा कुट मिलान भन्ने हुन्छ। त्यो कुट मिलानमा योनि भन्ने एउटा सब्जेक्ट हुन्छ। योनिमा दोष देखियो भने यस किसिमका सन्तानमा दोष देखिन्छन्। यसका लागि व्रत बस्ने, सन्तान गोपाल अनुष्ठान गर्ने, सन्तान गोपालको मन्त्र पढ्ने, मन्त्र सुन्ने, ओम देवकी सुत गोविन्द वासुदेव जगतपते अनुकम्पय माम देव त्वामहं शरणागतः, यो मन्त्र पढ्ने यो सामान्य प्रक्रिया हो। र यदि त्यस्तो किसिमको अवस्था रहेको छ भने श्रीमान श्रीमती दुवैजनाको चिना हेराएर के हो, कसो हो, कसरी उपचार हुन सक्छ, हामी आफू सक्छौँ सक्दैनौँ, त्यो कुरा विचार बेलैमा गर्नु राम्रो हुन्छ। ढिलो गर्दै गएपछि, उमेर ढल्किँदै गएपछि अनि त्यसै पनि सन्तानमा बाधा हुन्छ। यो सबैको बाधा हुने कुराकानी हो, तर यस्तो विषयमा हेलचेक्राइँ गर्नु हुँदैन। चिकित्सा विज्ञानले, मेडिकल ट्रोमोलोजीले पनि 25 वर्षको उमेरमा, केटीको 25 वर्षको उमेरमा सन्तान जन्माइयो भने as a mental or physical, शारीरिक र मानसिक तन्दुरुस्तीपूर्ण सन्तान जन्मन्छ भन्ने हुन्छ। यस अर्थमा यो उमेरलाई क्रस गरियो भने अब दुःख पाउन, दुःख खोज्न थालियो, हामी जानी जानी थाल्यौँ, थापाई थापाई हेलचेक्राइँ गर्न थाल्यौँ र जीवनभर सन्तानका कारणले गर्दा, सन्तान जिद्दी भएका कारणले गर्दा, सन्तान फटा भएका कारणले गर्दा, सन्तान अटेरी भएका कारणले गर्दा दुःख पाउनु पर्ने स्थिति नआओस् भन्नका लागि बेलैमा विचार गर्नुहोला, बेलैमा उपचार गर्नुहोला, बेलैमा पूजा पाठ मन्त्र के हुन्छ गरिहाल्नुहोला।
ताकि फुर्सदमा नफुच, फुर्सदमा पछुताउनु नपरोस् भन्ने सन्दर्भ हो। कुट मिलान गरेर जोडा मिलाएर अनि कुन समयमा गर्भ राख्ने, कुन समयमा जन्माएको सन्तान विशेष राम्रो हुन्छ अथवा के विधि छ सन्तान राख्नका लागि, यो कुरा बुझ्न सक्नुहुन्छ। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ। प्रस्तोताको रूपमा म तुलसी भारद्वाज निरौला उपस्थित छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ र हामी विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईँले आधिकारिक रूपमा विश्वस्त ढंगमा जोडी खोज्न सक्नुहुन्छ। भित्री म्यासेज, इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।